नमस्कार, म यमराज जोशी। मनका कुरा युट्युब च्यानलबाट हामी निरन्तर रूपमा विभिन्न सर्जकहरूका सिर्जनाहरू पस्किरहेका छौँ, तपाईहरूलाई सुनाइरहेका छौँ। आजको यस श्रृङ्खलामा भने म सुदूरपश्चिम मुक्तक मञ्च भारतका अध्यक्ष तथा निकै नै उत्कृष्ट मुक्तक लेख्ने युवा मुक्तकार दिनेश धामीका केही मुक्तकहरू लिएर आएको छु तपाईहरूसँग। नेपालमा धेरै उत्कृष्ट मुक्तकारहरूमध्ये दिनेश धामीको नाम पनि आउने गर्दछ। हामी लिने गर्दछौँ र उहाँका मुक्तकहरू पढ्ने गर्दछौँ, सुन्ने गर्दछौँ। उहाँका धेरै मुक्तकहरू मैले केही अरू श्रृङ्खलामा पनि वाचन गरेको छु, अरू साहित्यिक कार्यक्रमहरूमा पनि वाचन गर्न पाएको छु। निकै नै उत्कृष्ट मुक्तक लेख्ने दिनेश धामीका मुक्तक आजको यस श्रृङ्खलामा वाचन गर्दैछु। तपाईहरूलाई मुक्तक मन पर्यो भने लाइक, कमेन्ट गरिदिनुहोला, सँगसँगै सेयर गरिदिनुहोला। त्यो सँगै मनका कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनुहोला। दिनेश धामीका उत्कृष्ट 30 भन्दा बढी मुक्तक म आज वाचन गर्नेछु। उहाँका मुक्तक म सुरु गर्छु। दिनलाई के नै छ र हामीसँग, दिनलाई के नै छ र हामीसँग, गरिब भरियासँग ज्यामीसँग, यो देशका लागि मर्न सकिएन। दिनलाई के नै छ र हामीसँग, गरिब भरियासँग ज्यामीसँग, यो देशका लागि मर्न सकिएन। एउटै गुनासो छ जिन्दगानीसँग। अर्को मुक्तक वाचन गर्छु। बचपनतिर फर्केर हेरियो आज पनि, बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो। बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो, आँखाबाट पानी दर्कियो आज पनि। अर्को मुक्तक। ऊ अल्छी छ भन्छ अभागी निधार छ, ऊ अल्छी छ भन्छ अभागी निधार छ, भन विद्वानहरू तिम्रो के विचार छ? यहाँ कसैको भाग्य कसैले लेखिदिँदैन। ऊ अल्छी छ भन्छ अभागी निधार छ, भन विद्वानहरू हो तिम्रो के विचार छ? यहाँ कसैको भाग्य कसैले लेखिदिँदैन, आफ्नो भाग्य आफै लेख्ने अधिकार छ। फुल्यो सेतो भो कपाल के भो त, फुल्यो सेतो भो कपाल के भो त, नहुनु पर्ने खासै कमाल के भो त, मन कहिले पनि बुढो हुन्न रहेछ। फुल्यो सेतो भो कपाल के भो त, नहुनु पर्ने खासै कमाल के भो त, मन कहिले पनि बुढो हुन्न रहेछ, पुगे पनि 60 साल के भो त। निकै नै मिठा मुक्तक वाचन गरिरहेको छु। अर्को मुक्तक लिन्छु। गाउँमा घरको छानामा खबर पुग्दैन, गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन, न पत्रकार आउँछन् न पत्रिका आउँछ। गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन, न पत्रकार आउँछ न पत्रिका आउँछ, अरे हाम्रो त ठेगानामा खबर पुग्दैन। अर्को मुक्तक। मिलेर के गर्नु, मिलेर के गर्नु र प्रेमी, मिलेर के गर्नु र मन प्रेमी प्रेमिकाले, बेकार जोडे बन्धन प्रेमी प्रेमिकाले, लगन जुरेनछ अनि चिना मिलेनछ। मिलेर के गर्नु र मन प्रेमी प्रेमिकाले, बेकार जोडे बन्धन प्रेमी प्रेमिकाले, लगन जुरेनछ अनि चिना मिलेनछ, आत्महत्या गरेछन् प्रेमी प्रेमिकाले। अर्को मुक्तक लिन्छु यहाँनिर। सिकायो धेरै कुरा आँखाले पनि, थप केही सिकायो पैसाले पनि, खल्ती रित्तिएको थाहा नदिनु। सिकायो धेरै कुरा आँखाले पनि, थप केही सिकायो पैसाले पनि, खल्ती रित्तिएको थाहा नदिनु, थाहा पाए हेप्नेछ गधाले पनि। अर्को मुक्तक। मैले आँखा दिएँ उपहार सोच्दै नसोची, मैले आँखा दिएँ उपहार सोच्दै नसोची, तिमीले ऐना पठायौ यार सोच्दै नसोची, सिसा जस्तै हो यो मन भनेकै त थिएँ। मैले आँखा दिएँ उपहार सोच्दै नसोची, तिमीले ऐना पठायौ यार सोच्दै नसोची, सिसा जस्तै हो हो यो मन भनेकै त थिएँ, हिर्कायो पत्थर लगातार सोच्दै नसोची। अर्को मुक्तक लिन्छु। बहिराहरूलाई पनि कान दिनुहोस्, बहिराहरूलाई पनि कान दिनुहोस्, सबैलाई अधिकार समान दिनुहोस्, तिमीले बनाएको पृथ्वी नष्ट हुँदैछ। बहिराहरूलाई पनि कान दिनुहोस्, सबैलाई अधिकार समान दिनुहोस्, तिमीले बनाएको पृथ्वी नष्ट हुँदैछ, ए भगवान धरतीतिर ध्यान दिनुहोस्। अर्को मुक्तक लिन्छु। आफ्नाहरूले आँसु खसालिदिएछन्, आफ्नाहरूले आँसु खसालिदिएछन्, दुश्मनले नि मनबाट निकालिदिएछन्, समयले गर्दा केही दिन बेपत्ता भएको थिएँ। आफ्नाहरूले आँसु खसालिदिएछन्, दुश्मनहरूले पनि मनबाट निकालिदिएछन्, समयले गर्दा केही दिन बेपत्ता भएको थिएँ, उता प्रियाको सिउँदो पखालिदिएछन्। निकै चोटिला मुक्तक वाचन गरिरहेको छु। म अर्को मुक्तक लिन्छु। भनिदिनुहोस् केही राय छ भने, भनिदिनुहोस् केही राय छ भने, निष्ठुरीलाई भुल्ने उपाय छ भने, सिर्फ एउटा मृत्युदण्ड हुन सक्छ। भनिदिनुहोस् केही राय छ भने, निष्ठुरीलाई भुल्ने उपाय छ भने, सिर्फ एउटा मृत्युदण्ड हुन सक्छ, तडपाउनुभन्दा ठुलो सजाय छ भने। तिमीले बोलिदिँदा आवाज बढी आउँछ, तिमीले बोलिदिँदा आवाज बढी आउँछ, मिसिन पनि बिग्रिँदा आवाज बढी आउँछ, ठुलो स्वरले बोल्यौ तिम्रो औकात थाहा भो। तिमीले बोलिदिँदा आवाज बढी आउँछ, मिसिन पनि बिग्रिँदा आवाज बढी आउँछ, ठुलो स्वरले बोल्यौ तिम्रो औकात थाहा भो, रित्तो भाँडा ठोकिँदा आवाज बढी आउँछ। कोही छुटिन्छन् कसैसँग भेट हुन्छ, कोही छुटिन्छन् कसैसँग भेट हुन्छ, कथा हो यो जिन्दगी किर्मिट हुन्छ, सहजै आउँछन् जान्छन् जो कोही। कोही छुटिन्छ कसैसँग भेट हुन्छ, कथा हो यो जिन्दगी किर्मिट हुन्छ, सहजै आउँछन् जान्छन् जो कोही, न दिलको ताला हुन्छ न गेट हुन्छ। अर्को मुक्तक। आफै कमाउन थालियो अनि बुझियो, आफै कमाउन थालियो अनि बुझियो, खुन र पसिना बेचियो अनि बुझियो, धनभन्दा मन ठुलो भन्दै हिँड्थ्यौँ ऊ बेला। आफै कमाउन थालियो अनि बुझियो, खुन र पसिना बेचियो अनि बुझियो, धनभन्दा मन ठुलो भन्दै हिँड्थ्यौँ ऊ बेला, बाउको सम्पत्ति सकियो अनि बुझियो। अर्को मुक्तक लिन्छु। अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, यसरी हेरियो जसरी हेरियो उस्तै रहेछ जिन्दगी, कति दिन चल्ने हो केही भर नहुने। अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, जसरी हेरियो उस्तै रहेछ जिन्दगी, कति दिन चल्ने हो केही भर नहुने, चैना मोबाइल जस्तै रहेछ जिन्दगी। अर्को मुक्तक वाचन गर्छु। हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, सांसारिक खुसीहरू त्यागी ज्यान दिन्छु, आज उही ज्यानको दुश्मन बनेको छ। हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, सांसारिक सुखहरू त्यागी ज्यान दिन्छु, आज उही ज्यानको दुश्मन बनेको छ, भन्थ्यो जसले तिम्रो लागि ज्यान दिन्छु। बचाउने भन्दा पनि मार्ने ठुलो भएपछि, बचाउने भन्दा पनि मार्ने ठुलो भएपछि, मान्छेको मानसिकता नै लुलो भएपछि, चोरी डकैती हत्या हिंसाले सीमा नाघ्छ। बचाउने भन्दा पनि मार्ने ठुलो भएपछि, मान्छेको मानसिकता नै लुलो भएपछि, चोरी डकैती हत्या हिंसाले सीमा नाघ्छ, देशको नियम कानुन खोकुलो भएपछि। अर्को मुक्तक। जीवन सकियो जीवन, जीवन सकियो जीवन नबुझेर, सिद्धि सक्यो बालापन नबुझेर।
जीवन सकियो जीवन नबुझेर, सिद्धिसक्यो बालापन नबुझेर, पढ्न त जिन्दगी पढेरै सकियो, हैरान भएको छु तिम्रो मन नबुझेर। अर्को मुक्तक वाचन गर्छु। बाँचिरहेसम्म ज्यान सकिँदैन, बाँचिरहेसम्म ज्यान सकिँदैन, नपुगेसम्म चिहान सकिँदैन, बाँडिरहनुहोस् झन झन बढ्छ। बाँचिरहेसम्म ज्यान सकिँदैन, नपुगेसम्म चिहान सकिँदैन, बाँडिरहनुहोस् झन झन बढ्छ, बाँडेर कहिल्यै ज्ञान सकिँदैन। अर्को वाचन गर्छु। आउन पाइन यसपालि कसलाई के दोष दिनु, आउन पाइन यसपालि कसलाई के दोष दिनु, हुने भयो निधार खाली कसलाई के दोष दिनु, सोचे भन्दा ठिक उल्टो भइदिन्छ जहिले पनि। आउन पाइन यसपालि कसलाई के दोष दिनु, हुने भयो निधार खाली कसलाई के दोष दिनु, सोचे भन्दा ठिक उल्टो भइदिन्छ जहिले पनि, आफ्नै भाग्य जन्जाली कसलाई के दोष दिनु। मिठा मुक्तक वाचन गरिरहेको छु, चोटिला मुक्तक छन्। अर्को मुक्तक लिन्छु। दानवहरूलाई मात्र मालामाल रहेछ, दानवहरूलाई मात्र मालामाल रहेछ, स्वर्ग भन्थे भन्नेले नर्ककै हाल रहेछ, कैयौँ भोका प्यासाहरू सडकमा भेटिए। दानवहरूलाई मात्र मालामाल रहेछ, स्वर्ग भन्थे भन्नेले नर्ककै हाल रहेछ, कैयौँ भोका प्यासाहरू सडकमै भेटिए, गाउँभन्दा पनि सहर कङ्काल रहेछ। कि त जित हुन्छ कि त हार हुन्छ, दुश्मनसँग सिधै प्रतिकार हुन्छ, डर लाग्छ त उसैको लाग्छ मलाई। कि त जित कि त हार हुन्छ, दुश्मनसँग सिधै प्रतिकार हुन्छ, डर लाग्छ त उसैको लाग्छ मलाई, जोसँग विश्वास हुन्छ प्यार हुन्छ। अर्को मुक्तक लिन्छु। कोही कोही जुवाको खालमा होलान् यति बेला, कोही कोही जुवाको खालमा होलान् यति बेला, अनि कोही जाँडको तालमा होलान् यति बेला, क्या रमाइलो माहौल होला हुने खानेहरूको घरमा, आफ्ना त बालबच्चा बेहालमा होलान् यति बेला। अर्को मुक्तक लिन्छु। कति सामान गयो कति ज्यान गयो, कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो, धन दौलत गयो। कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो, धन दौलत गया भए केही थिएन, तर इज्जत गयो आत्मा सम्मान गयो। अर्को मुक्तक लिन्छु। हृदयमा ठाउँ दुख्छ अझै पनि, हृदयमा ठाउँ ठाउँ दुख्छ अझै पनि, कसैलाई देखाउँ दुख्छ अझै पनि। हृदयमा ठाउँ ठाउँ दुख्छ अझै पनि, खै कसलाई देखाउँ दुख्छ अझै पनि, वर्षौँ पहिला कसैले वचनले हिर्काएको त्यही पुरानो घाउ दुख्छ अझै पनि। म अर्को मुक्तक वाचन गर्दैछु। जहाँ किसान छ र खेतबारी छ, जहाँ किसान छ र खेतबारी छ, त्यही ठाउँमा धेरै भोकमरी छ। खडेरीले गर्नु गर्यो यो साल पनि, अन्न छैन घरमा रित्तो भकारी छ। उहाँको अर्को मुक्तक वाचन गर्दैछु। पत्तै नदी कोही आयो, पत्तै नदी कोही आयो गयो, पत्तै नदी कोही आयो गयो, केही दिन बस्यो रमायो गयो, सोचेर यो दिल कुनै रङ्गमञ्च आफ्नो कला देखायो गयो। न त हाँस्नका लागि पिउँछु न त रुनका लागि, न त हाँस्नका लागि पिउँछु न त रुनका लागि, म त पिउने गर्छु केवल बेहोस हुनका लागि। धोका पाउन जरुरी छैन, पीडा हुन जरुरी छैन, निहुँ नपाएकै निहुँ काफी छ पिउनका लागि। म उहाँका अब केही अन्तिमतिर छु, अन्तिम अन्तिम मुक्तकहरू वाचन गर्दैछु। सङ्कटमा छ जन्मथात यस्तो बेलामा, सङ्कटमा छ जन्मथात यस्तो बेलामा, सोचिरहन्छु दिनरात यस्तो बेलामा, छिमेकीले शक्तिको प्रदर्शन गरिरहेछ। सङ्कटमा छ जन्मथात यस्तो बेलामा, सोचिरहन्छु दिनरात यस्तो बेलामा, छिमेकीले शक्तिको प्रदर्शन गरिरहेछ, हर्ष मनाऊ कि विस्मात यस्तो बेलामा। म अन्तिम मुक्तक वाचन गर्छु यहाँनिर, उहाँको अन्तिम मुक्तक।
डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, हर सङ्कटको सामना गर्न सक्छु आसानसँग, निधारमाथि टीका लगाई तिहारमा बहिनीले। डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, हर सङ्कटको सामना गर्न सक्छु आसानसँग, निधारमाथि टीका लगाई तिहारमा बहिनीले, मेरो लागि लामो आयु मागेकी छे भगवानसँग। मुक्तकार दिनेश धामीका मुक्तक मैले वाचन गरेँ। निकै नै उत्कृष्ट मुक्तकार र उत्कृष्ट मुक्तकहरू मैले वाचन गरेको छु। उहाँका धेरै मुक्तकहरू तपाईँले पढ्न सक्नुहुनेछ। दिनेश धामी नेपालीमा तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने पनि उहाँका मुक्तकहरू उहाँसँग जोडिन सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यो आग्रह गर्दै उहाँलाई यो अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अर्को सर्जकका सिर्जनाहरू पनि लिएर आउनेछु। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई पनि यस्ता सिर्जनाहरू छन् तपाईँसँग भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि छुट्टिन्छु। नमस्कार।